यहोशूको पुस्तक 11 अध्यायको 1 देखि 23 पद। अनि यस्तो भयो, जब हासोरका राजा याबिनले यो सुने, तब तिनले मादोनका राजा योबाबलाई, सिम्रोनका राजा र अक्षापका राजालाई, साथै पहाडी देशको उत्तरमा किन्नरेतको दक्षिणपट्टिको मैदानमा, तराईमा र पश्चिमपट्टि डोरका उच्च ठाउँहरूमा भएका राजाहरूलाई, अनि पूर्व र पश्चिमका कनानीहरू, एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, पहाडी देशका यबुसीहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने हिब्बीहरूलाई बोलाइ पठाए। अनि तिनीहरू निस्के, तिनीहरू र तिनीहरूको साथमा तिनीहरूका सेनाहरू, समुद्रको किनारमा भएको असंख्य बालुवा झैँ धेरै मानिसहरू, साथै घोडाहरू र रथहरू अति धेरै। जब यी सबै राजाहरू भेला भए, तब तिनीहरू आएर इजरायलसित लडाईँ गर्न मेरोमको पानीनिर एकसाथ छाउनी हाले। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, तिनीहरूसँग नडराऊ, किनकि भोलि यसै बेला म तिनीहरू सबैलाई मारिएको अवस्थामा इजरायलको सामु सुम्पिदिनेछु। तिमीले तिनीहरूका घोडाहरूका ढोड नसा काटिदिनु र तिनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू र उनीसँग सबै योद्धाहरू मेरोमको पानीनिर उनीहरूको विरोधमा एक्कासी आए र उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले तिनीहरूलाई इजरायलको हातमा सुम्पिदिनुभयो र उनीहरूले तिनीहरूलाई हमला गरेर महान सिडोनसम्म, मिस्रपोत मैमसम्म र पूर्वतिर मिस्पाको बेँसीसम्म खेदे। अनि उनीहरूले तिनीहरूका निम्ति कोही पनि जिउँदो नरहुन्जेल तिनीहरूलाई मारे। अनि यहोशूले तिनीहरूसित त्यस्तै गरे जस्तो परमप्रभुले उनलाई आज्ञा गर्नुभएको थियो। उनले तिनीहरूका घोडाहरूका ढोड नसा काटिदिए र तिनीहरूका रथहरू आगोले जलाइदिए। अनि त्यस समय यहोशू फर्के र हासोरलाई कब्जा गरे अनि त्यसका राजालाई तरवारको धारले मारे, किनकि पहिले हासोर ती सबै राज्यहरूको शिर थियो। अनि तिनीहरूले त्यसमा भएका सबै प्राणीहरूलाई तरवारको धारले पुरै नाश पार्दै मारे, सास फेर्ने कोही पनि बाँकी रहेन। अनि उनले हासोरलाई आगोले जलाइदिए। अनि यहोशूले ती राजाका सबै सहरहरू र तिनका सबै राजाहरूलाई कब्जा गरेर तिनीहरूलाई तरवारको धारले मारे र परमप्रभुका दास मोशाले आज्ञा गरे जस्तो उनले तिनीहरूलाई पुरै नाश पारे। हासोर बाहेक जसलाई यहोशूले जलाए, इजरायलले आआफ्ना डाँडामा बसेका सहरहरूमध्ये अरू कुनैलाई जलाएन। अनि यी सहरहरूका सबै लुटको माल र पशुहरू इजरायलीहरूले आफ्नो निम्ति लुटेर लिए, तर तिनीहरूलाई नाश नगरुन्जेल उनीहरूले हरेक मानिसलाई तरवारको धारले मारे। उनीहरूले सास फेर्ने कसैलाई छोडेनन्। जस्तो परमप्रभुले आफ्नो दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यस्तै मोशाले पनि यहोशूलाई आज्ञा गरे। अनि यहोशूले त्यस्तै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएका सबै कुरामध्ये कुनै पनि कुरा उनले पूरा नगरी छोडेनन्। यसरी यहोशूले यो सारा देश अर्थात् पहाडी देश, सारा दक्षिण देश र गोशेनको जम्मै देश, तराई र मैदान, साथै इजरायलको पहाडी देश र त्यसको तराई अर्थात् सेईरको उकालोमा भएको हालाकको पहाडदेखि हर्मोन पहाडमुनि लबानोनको बेँसीमा भएको बालगादसम्म कब्जा गरे। अनि उनले तिनीहरूका सबै राजाहरूलाई पक्रे, तिनीहरूलाई हिर्काए र तिनीहरूलाई मारे। यहोशूले ती सबै राजाहरूसित धेरै समयसम्म लडाईँ गरे। गिबोनका बासिन्दाहरू अर्थात् हिब्बीहरू बाहेक इजरायलीहरूसँग मेलमिलाप गर्ने एउटै सहर थिएन। अरू सबैलाई उनीहरूले लडाईँ गरेर कब्जा गरे, किनकि तिनीहरू इजरायलसित लडाईँ गर्न आउन् र इजरायलले तिनीहरूलाई पुरै नाश पारोस् अनि तिनीहरूले कुनै कृपा नपाउन्। तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ उसले तिनीहरूलाई नाश गरोस् भनेर तिनीहरूको हृदय कठोर पार्न नै परमप्रभुको उद्देश्य थियो। अनि त्यस समय यहोशू आए र पहाडी देशबाट अर्थात् हेब्रोन, दबीर, अनाबबाट, यहूदाको सारा पहाडी देशबाट र इजरायलको सारा पहाडी देशबाट अनाकीहरूलाई नाश पारे। यहोशूले तिनीहरूलाई तिनीहरूका सहरहरू समेत पुरै नाश पारे। इजरायलीहरूको देशमा एउटै पनि अनाकी बाँकी रहेन। तिनीहरू केवल गाजा, गात र अश्दोदमा बाँकी रहे। यसरी परमप्रभुले मोशालाई भन्नुभएका सबै कुराहरू अनुसार यहोशूले सारा देश कब्जा गरे। अनि उनीहरूका कुलहरूका भाग भाग अनुसार यहोशूले यसलाई पैतृक सम्पत्तिको रूपमा इजरायललाई दिए। अनि देशले लडाईँबाट विश्राम पायो। यहोशूको पुस्तक 12 अध्यायको 1 देखि 24 पद। अब त्यस देशका राजाहरू यी हुन् जसलाई इजरायलीहरूले मारे र जसको देश तिनीहरूले कब्जा गरे। यर्दन पारी घाम झुल्कने दिशामा अर्नोन नदीदेखि हेर्मोन पहाडसम्म र पूर्वपट्टिको सारा मैदान एमोरीहरूका राजा सिहोन जो हेशबोनमा बस्थे र जसले अर्नोन नदीको किनारमा अवस्थित भएको अरोएरदेखि र नदीको माझको यब्बोक नदीसम्मै आधा गिलादमाथि राज्य गर्थे। यब्बोक चाहिँ अम्मोनीहरूको सिमाना हो। साथै पूर्वमा त्यो मैदान किन्नरेतको समुद्रसम्म र त्यस मैदानको समुद्र अर्थात् क्षार समुद्रसम्म, पूर्वमा बेत यशिमोतको बाटोसम्म र दक्षिणमा पिस्गाका पाखाहरूमुनिसम्म राज्य गर्थे। अनि बाशानका राजा ओगका सिमाना, तिनी बचेका रपाईँहरूमध्ये एक थिए अनि अस्तारोत र एद्रेईमा बस्थे। अनि हेर्मोन पहाड, सल्का र सारा बाशानमा र गसुरीहरू र माकातीहरूको सिमानासम्म र हेशबोनका राजा सिहोनको सिमानासम्म आधा गिलादमाथि राज्य गर्थे। तिनीहरूलाई नै परमप्रभुका दास मोशा र इजरायलीहरूले मारे। अनि परमप्रभुका दास मोशाले रुबेनीहरू, गादीहरू र मनस्सेको आधा कुललाई त्यो देश अधिकारको भागको रूपमा दिए। अनि त्यस देशका राजाहरू यी हुन् जसलाई पश्चिममा यर्दनको यतापट्टि लबानोनको बेसीमा भएको बालगाददेखि सेईरको उकालोमा भएको हालाक पहाडसम्म यहोशू र इजरायलीहरूले मारे र जसको देश यहोशूले इजरायलका कुलहरूलाई तिनीहरूका भाग भाग अनुसार अधिकारको भागको रूपमा दिए। पहाडी देशमा, तराईमा, मैदानमा, पाखाहरूमा, उजाड स्थानमा र दक्षिण देशमा बस्ने हित्तीहरू, एमोरीहरू, कनानीहरू, परिज्जीहरू, हिब्बीहरू र यबुसीहरू, यरीहोका राजा एक, बेतएलको छेउमा भएको ऐका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मुतका राजा एक, लाकिशका राजा एक, एग्लोनका राजा एक, गेजेरका राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, अरादका राजा एक, लिब्नाका राजा एक, अदुल्लामका राजा एक, मक्केदाका राजा एक, बेतएलका राजा एक, तप्पुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लस्सारोनका राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिम्रोन मरोनका राजा एक, आक्षापका राजा एक, तानाकका राजा एक, मगिद्दोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनामका राजा एक, डोरको उचाइमा भएको डोरका राजा एक, गिलगालका जातिहरूका राजा एक, तिर्साका राजा एक, सबै गरेर 31 राजाहरू। लुकाको पुस्तक 17 अध्यायको 11 देखि 37 पद। अनि यस्तो भयो, उहाँ यरूशलेमतिर जाँदै गर्नुहुँदा सामरिया र गालिलको बीचबाट भएर जानुभयो। अनि उहाँ कुनै गाउँमा पस्दै गर्नुहुँदा उहाँलाई 10 जना कोरी मानिसहरूले भेटे, जो टाढामा उभिए र तिनीहरूले चर्को स्वरले भने, हे येशू, हे स्वामी, हामीमाथि दया गर्नुहोस्। अनि तिनीहरूलाई देखेर उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ, आफूलाई पुजारीहरू कहाँ देखाओ। अनि यस्तो भयो, जाँदा जाँदै तिनीहरू शुद्ध भइगए। अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो। अनि उहाँलाई धन्यवाद चढाउँदै ऊ उहाँका पाउमा घोप्टो पर्यो र ऊ चाहिँ सामरी थियो। अनि येशूले जवाफ दिँदै भन्नुभयो, के शुद्ध पारिएकाहरू 10 जना थिएनन् र? तर ती 9 जना कहाँ छन्? यो परदेशी बाहेक परमेश्वरलाई महिमा दिन फर्केर आउने अरू कोही पाइएनन्? अनि उहाँले उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न गरिँदा उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर, परमेश्वरको राज्य तिमीहरू भित्रै छ। अनि उहाँले चेलाहरूलाई भन्नुभयो, दिनहरू आउनेछन् जसमा तिमीहरूले मानिसका पुत्रका दिनहरूमध्ये एक दिन देख्ने चाहना गर्नेछौ र तिमीहरूले देख्नेछौ।
अनि तिनीहरूले तिमीहरूलाई भन्नेछन्, यहाँ हेर वा त्यहाँ हेर, तिनीहरूको पछि नजाओ, न त तिनीहरूको पछि लाग। किनकि जसरी बिजुली आकाशमणिको एक भागदेखि चम्केर आकाशमणिको अर्को भागसम्म प्रकट हुन्छ, त्यसरी नै मानिसका पुत्र पनि आफ्नो दिनमा प्रकट हुनेछन्। तर पहिले उनले धेरै दुःखहरू भोग्नु र यस पुस्ताद्वारा रद्द गरिनुपर्छ। अनि नुहका दिनहरूमा जस्तो भएको थियो, मानिसका पुत्रका दिनहरूमा पनि त्यस्तै हुनेछ। नुह जहाजभित्र पसेको दिनसम्म तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले विवाह गरिरहेका थिए, तिनीहरूको विवाह गराइँदै थियो। अनि जलप्रलय आयो र त्यसले तिनीहरू सबैलाई नाश पार्यो। जस्तो लूतका दिनहरूमा पनि भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए, तिनीहरूले बेचिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए। तर जुन दिन लूत सदोमबाट बाहिर निस्के, त्यही दिन आकाशबाट आगो र गन्धक बर्स्यो र तिनीहरू सबैलाई नाश पार्यो। जुन दिनमा मानिसका पुत्र प्रकट हुन्छन्, त्यस दिनमा पनि यस्तै हुनेछ। त्यस दिन जो छानामाथि हुनेछ र त्यसका मालसामानहरू घरभित्र छन्, ती कुराहरू लैजानलाई त्यो तल नओर्लोस्, अनि जो खेतबारीमा छ त्यो पनि त्यसरी नै फर्केर नआओस्। लूतकी स्वास्नीलाई याद गर, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण गुमाउँदछ उसले त्यो जोगाउनेछ। म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना मानिस एउटा खाटमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री सँगै जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछ। दुईजना मानिस खेतबारीमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। अनि जवाफ दिँदै तिनीहरूले उहाँलाई भने, कहाँ प्रभु? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जहाँ शरीर हुन्छ त्यहाँ गिद्धहरू भेला पारिनेछन्। भजनसंग्रहको पुस्तक 84 अध्यायको 1 देखि 12 पद। हे सेनाहरूका परमप्रभु, तपाईका निवासस्थानहरू कति मनोहर छन्। मेरो प्राणले परमप्रभुका चोकहरूको तिर्सना गर्छ, मूर्छित पनि हुन्छ। मेरो हृदय र मेरो शरीर जीवित परमेश्वरका निम्ति चिच्याई उठ्छन्। हो, हे सेनाहरूका परमप्रभु, मेरा राजा र मेरा परमेश्वर, तपाईका वेदीहरू यहाँ भङ्गेराले बसेरा र गौँथलीले आफ्नो निम्ति गुँड पाएकी छे, जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छे। धन्य हुन् उनीहरू जो तपाईँको भवनमा वास गर्छन्, उनीहरूले अझै तपाईँको प्रशंसा गर्दै रहनेछन्। धन्य हो त्यो मानिस जसको सामर्थ्य तपाईँमा छ, जसको हृदयमा राजमार्गहरू छन्। रुवाईको बेसीबाट भएर जाँदा उनीहरूले यसलाई मुहान तुल्याउँछन्, पहिलो वर्षाले यसलाई आशिषहरूले भरिदिन्छ। उनीहरू बलमाथि बल पाउँदै जान्छन्, हरेक नै सियोनमा परमेश्वरको सामु उपस्थित हुन्छ। हे परमप्रभु, सेनाहरूका परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकूबका परमेश्वर, कान लगाउनुहोस्। हे परमेश्वर हाम्रा ढाल, हेर्नुहोस् र आफ्नो अभिषिक्त जनको चेहरामाथि दृष्टि लगाउनुहोस्, किनकि तपाईँका चोकहरूमा भएको एक दिन अरू कहीँ 1000 दिनभन्दा उत्तम हुन्छ। दुष्टताका तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा द्वारपाल हुन मनपर्छ, किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न। हे सेनाहरूका परमप्रभु, धन्य हो त्यो मानिस जसले तपाईमाथि भरोसा राख्छ। हितोपदेशको पुस्तक 13 अध्यायको 5 र 6 पद। धर्मी जनले झुट बोल्नु घृणा गर्छ, तर दुष्ट मान्छे घिनलाग्दो हुन्छ र शर्ममा पर्छ। धार्मिकताले सिधा चाल चल्नेलाई रक्षा गर्छ, तर दुष्टताले पापीलाई पल्टाइदिन्छ।